ल अब नाटक गर्ने भन्दा चाहिँ अलि छिटो छिटो तयारी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने समयले डाँडा काटिसकेको छ, सबैलाई हतार हतार छ, जसले गर्दा हाम्रो नाटक ग्रुप अगाडि आएर हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल ल। ज्येष्ठ नागरिक।
आमा, आमा नमस्ते। कहाँ जानुभयो भाउजू, बुहारी, दिदी? हाम्रो नि आज स्कुल डाँडामा वडाबाट क्या, हाम्रो स्कुल डाँडामा धरानबाट क्या मेयर, धरानबाट क्या, धरानबाट मेयर साहब क्या हङ्क साहब साङपाङ राईज्यू आउनुहुन्छ अरे, मनोरञ्जन कार्यक्रम छ अरे बुढाबुढीहरूको, हेर्न जान लिन आएको हामीहरू, हिँडेको हामी। आमालाई लिन आएको।
बुहारी छैन घरमा, जानु मन लागिरहेछ मलाई पनि, के गर्नु अब, बुहारी छैन घरमा।
होइन जानुपर्छ आमा, हामी हेर्न जाने, हामी सबै हेर्न हिँडेका।
ए म पनि जाने थिएँ, रहर लागिरहेको थियो।
आमा ढोक गरेँ है, ढोक गरेँ, म तपाईँलाई लिन आएँ नि आमा। खोइ त कान, म तपाईँकी जेठी बुहारी क्या, जेठी बुहारी।
ए त्यति बुहारी आइ बाबु,
हजुर म जेठी बुहारी। खोइ त कान्छी कहाँ गई?
खै यतै कहाँ गयो, अघि बुलु बुलु गर्दै कता गयो कता
अनि तपाईँलाई सबै काम घरको छोडेर गई?
गयो त। अनि अब अघि नै म यता जान्छु भन्दिनँ, सुनाउँदिनँ।
ए अनि ए कान्छी
नमस्ते।
नमस्ते।
बस्नु न, अनि कतिखेर आउनु? बस्नु न।
अहिले भर्खर आएको त कान्छी? आमालाई आज नगरबाट एउटा कार्यक्रम आएको छ अरे, हर्क साम्पाङजी आउनु भएको छ अरे मेयर साहेब। उहाँलाई चाहिँ अब ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा रमाइलो कार्यक्रम राख्नु भएको छ अरे होइन। उहाँ देखाउनका लागि चाहिँ म उहाँ यसो हेर्नुहुन्छ कि आमा भनेर आमालाई लिन आएको।
जानुहुन्न, आमाले घाँस पात गर्नुपर्ने, बाख्रा बस्तु सबै गर्नुपर्ने। मन खलखली भएर कोदो टिपेर आएको छु यहाँ। बाख्रा बाख्रा भौकाएर सोध्नुपर्छ, भटवास कुटेको छैन। आमा जानुहुन्न, तपाईँहरू जानु।
के भन्छ यो?
सुन्नु भएन के भन्छु यहाँनिर? आमा जानुहुन्न, तपाईँले राख्नुहुन्न, मैले राख्दा नि तपाईँ लानुहुन्छ, जानुहुन्न।
त्यसो नभन्न, सबै बुढाबुढी आएका ठाउँमा त आमाले पनि यसो रमित हेर्न त मन लाग्छ नि हौ आमालाई।
जानुहुन्न आमा, जानु, तपाईँ आफै जानु। आमा जानुहुन्न, कोही पनि जानुहुन्न, म पनि जाँदिनँ, आमा पनि जानुहुन्न। भरे भरे म आफै आउँछु, आमा जानुहुन्न। बुढी मान्छे प्रेसरको दबाई खानुहुन्छ, दम छ, कसरी लानुहुन्छ तपाईँले?
कति खालके मान्छे हो, आमालाई चाहिँ खालि घरको काममा मात्रै लादेर बस्नु भन्छ हौ यो चाहिँ।
घर काम लाउनु भएको थियो पहिले, अहिले मैले त लगाएको छुइनँ त यहाँ। तपाईँले कति लाउनु भएको थियो, मैले लिएर आएको आमालाई यहाँ।
मैले के लाएँ हौ आमालाई?
घरमा रुँदै रुँदै यहाँ आउनुभएको, तपाईँले लाउनु भएको थियो पहिले, अहिले देखेर राम्रो देखेर आमा लान खोज्नु भएको तपाईँले।
नभन त घौटरी मारेर राम्री भएर फेसन देखाएर हिँड्छेस्।
म देखाउँछु, तैँले पनि देखाउ न छ भने किन कराउँछौ कहाँ?
मलाई त सुहाउँदैन, म त आमा सर भइसकेकी छु।
म चाहिँ आमा छोरी भएको छैन, नातिनी छ, आमाले हेर्नुपर्छ। म घाँस काट्न जाउँ कि बाख्रा पाठा गरौँ कि कोदो टिप्न देखेछ, धान कुट्न देखेछ, सबै भटमास कुटेको छुइनँ, खलखली भएर आएको छु। कराउँछस् यहाँ आएर। जाऊ दिदी, जाऊ जाऊ, घर जाऊ, तिम्रो घर जाऊ।
80 वर्ष पुगेकी आमालाई तँ काम लाउने, अनि तँ ढौटरी मारेर प्यान्ट र सर्ट लाएर, तँ भेस्ट र मिडी लाएर तँ हिँड्ने, अनि खलखली भएँ भन्न तँलाई अलिकति सरम लाग्दैन?
ल ल ल ल ल ल ल ताली ल।